भत्काउँदैन भनेर सोच्नु नै हाम्रै गल्ती हो कि। भत्काइहाल्छ नि भने सुकुम्बासीकै गल्ती हो, त्यहाँ मान्छेहरूको भत्काइहाल्छ नि।
तपाईँको नक्सा तपाईँसँग हुन्छ कि मसँग हुन्छ? तपाईँको नक्सा तपाईँसँग हुन्छ कि मसँग हुन्छ?
यो बजारमा त सबै झोलेहरूले मात्रै लगानी गर्दा रहेछन्।
दुई सय फिल्म हेर्नु छ अनि कहाँबाट हुन्छ?
अँ पाण्डेजी, सबै झोलेहरूले लगानी गर्दा रहेछन् होइन। अबसम्म नव झोलेहरूले जबसम्म सेयर किन्ने स्थितिमा पुग्दैन तबसम्म बजार बढ्छ जस्तो लागेन है मलाई त।
मारि मारि घुमन्ते दाइ, अनि झोलेहरूले पनि त त्यो लगानी पनि फ्रीको पाएको छन् सबै कोटाबाट अनि।
त्यही त। अनि अलिअलि त ल्याउँछन् ल्याउँछन्।
मसँग हुन्छ, तपाईँको घरको नक्सा मसँग हुन्छ,
चाहिँ देखियो सरकारको यही रवैया भयो भने आउँछ ईश्वरजी, के आउँछ के?
ठेकेदारलाई के अरे रुखमा बान्ने, खुट्टा भाँच्ने अनि काम कसले गर्ने? त्यो रबर स्ट्याम्पले काम गर्छ?
अनि
सरकारलाई चाहिँ
काम चाहिँ अनि बरु
सुन्नु आयुष दाई, काम
दम गर्ने हो।
काम चाहिँ अनि एक वर्षको ठेक्का 5 वर्ष लगाइदिनु भन्नु नि त ठेकदार ठेकदार महाशयहरूले पनि अनि तपाईँको।
सुन्नुहोस् न। त्यही त। होइन आयुष दाई, यस्तो भने रहेछ, काम गर्नेको भाज्ने होइन रे, काम नगर्नेको भाज्ने रे नि त। काम नगर्नेको त भाज्ने त हो नि भने।
राजनीति गर्ने, ठेक्का गर्ने, घरमा बसी बसी पुरा ठेक्कापट्टाको वेबसाइट ह्याक गर्ने, अपरेटरलाई पैसा खुवाउने, यी टेन्डरमा छेडखानी गर्ने, राजनीति गर्ने, पैसा लुट्ने, काम नगर्ने।
खुट्टा नभाजेर कसको भाज्ने त होइन त एलेक सर? तिनीहरूको खुट्टा नभाजेर कसको
हेर्ने
अँ।
भाज्ने?
मान्छेलाई टिस हान्ने, औडा हार्ने, यस्तै यस्तै कुरा गर्यो भने भाइ हामी मान्छेहरू नि कोल्याप्स गरिदिन्छ।
यिनले पनि आन्दोलन गर्ने अरे, फेरि यिनले नि स्ट्याटस दह्रो लेखेका छन्। पुरा अब आन्दोलन गर्ने अरे सडकदेखि सडक सदनसम्म, ठप्पै देश ठप्पै।
अब
केपी ओलीले काठमाडौँ पुरा एमाले कब्जा गर्नुपर्छ, हाम्रो कब्जामा हुनुपर्छ भन्थे, त्यस्तै अब पुरै देश ठप्पै बनाइदिने अरे नि त।
आएर आन्दोलन हुँदैन हौ एलेक सर। 50 जना आएर आन्दोलन हुन्छ भने 50 जना छैनन्।
तर यिनको यिनको आन्दोलनमा जाने चाहिँ को हो क्या फेरि?
एउटा यस्तो, ए कुमार दाजु, एउटा अध्यादेश ल्याएर होइन अब काम नगर्ने ठेकेदारको ठ्याक्कै खुट्टा चाहिँ दुई ठुन्का बनाउने भन्ने त्यस्तो खालको अध्यादेश ल्याए नि हुन्छ क्या। अर्को कुरा त्यस्तै हो होइन। अनि त्यो सरकारले अब सरकारले त्यत्रो काम त्यत्रो गर्ने भए त्यो ठेकेदारको फसेको 60 अर्ब दिए भइगयो नि त, काम अलि हुन्थ्यो होला।
त्यो अत्यादेश ल्याए पनि नल्याए पनि मेरो गाउँ मेरो गाउँकोमा बाटो पिचको परेको थियो ठेक्कामा 8 महिना अगाडि गरेको सम्झौता अहिले अब त्यो बिटुमिन कि के को भाउ बढ्यो भनेर नगर्ने भएर छोडिदियो।
अँ अँ।
अब त्यो कसले बनाइछ?
बिटुमिन डबल टेपर भयो, बरु मलाई यो नाफाभन्दा बेसी यो घाटा हुन्छ भन्थ्यो, छोडिदियो हिँड्थ्यो।
अँ, छोडिदियो। अब ग्राभेल मात्रै गरेर त्यो अब ऊ भयो कि बजेट पास भयो कि भएन, कोही कति खर्चहरू त भयो होला, एक दुई किस्ता दिएको छोडिदियो।
भने सुनिल लम्सालले, भौतिक योजना मन्त्री सुनिल लम्सालले तपाईँको ल तपाईँहरू गर्नुहोस्, काम गर्नेको चाहिँ पैसा आउँछ भने, तर अब कहिले आउने हो, अब यो सरकारमा आउने हो कि अर्को सरकार बनेपछि आउने थाहा भएन।
अब मेरो बाटो कसले गरिदिन्छ पिच? गर्छ त्यसो भने त्यो मेरो बाटो पिच हुन्छ त?
यो भेरिएसन गर्ने भने।
दिमाग खराब भयो यार। अब खै ठेकदारै भाइसक्यो भन्छ नि यार।
हुन्छ हुन्छ हुन्छ, डराउनै पर्दैन, हुन्छ।
ठेकेदार टापिएछ।
आइहाल्छ नि 10% नाफा, 10% नाफा हुन्थ्यो भने अब 10% घाटा पनि भइसक्यो, अनि ठेकेदार कहाँ बस्छ त?
त्यो काम नगरी भाग्यो भने त फेरि क्षतिपूर्ति भन्ने नि होला कि नि ठेकेदारसँग, त्यो एग्रिमेन्टमा के हुन्छ नि अब?
टुलेट हो।
30% बढेपछि पर्दैन।
अस्ति यहाँ
30% सामान बढेपछि पर्दैन हेर्नुहोस्।
ए।
भागिसक्यो यार, ठेकदारै भागिसक्यो। त्यो त्यो गहघाटा सगटा के के ल्याएको थियो सबै लिएर गइसक्यो।
पनि थोरै बढेको थिएन हेर्नुहोस् होइन, अब ठेकेदारलाई पनि गाह्रै पर्यो होला नि।
अन्त 8 महिना अगाडि चाहिँ नि सम्झौता गर्ने अनि अहिलेसम्म काम नगर्ने, त्यसलाई पनि कारवाही त हुनुपर्ने हो नि अलिकति त। सम्झौता गर्ने बित्तिकै काम गर्नु पर्यो नि त यार। खालि ओगटेर बस्ने।
हामीले यहाँ बसेर ठेकदारको मात्र दोष देखाएर नि हुँदैन हेर्नुहोस् होइन।
खोलाबाट।
ठेकदारलाई अब ठेकदारले काम गर्ने बेला पुलिस त्यहाँको डन्ठे सुद्धा पैसा माग्न जाने रहेछन् हेर्नुहोस् ठेकदारसँग होइन।
त्यो त
अब वडा सदस्यलाई पनि कारवाही गर्न पर्यो, वडा सदस्यहरू पनि कमिसन माग्न जाने रहेछन्। सबैको खुट्टा भाँच्नु पर्छ हेर्नुहोस् कुमार सर। अब
त्यो गाउँका भुराहरूले सुद्धा बल किनिदिनु भन्दा रहेछन् हौ त्यो ठेकेदारलाई के भन्नु अब।
त्यसलाई पनि अब बुढाहरूले बल किन्ने, डन्ठेहरूले अब पैसा माग्ने, हेर्नुहोस् अब गाह्रै छ।
यो देश बिगारेको त पुलिस र कर्मचारीले हो भन्नु त नहुने हो। अब के भन्ने पनि लाग्छ क्या मलाई।
मनमा राखेर हुन्छ त अनि।
वडा वडा सदस्यले पनि तपाईँको एउटा अनि कुमार सर होइन, एउटा इन्डियाको राम्रै कन्स्ट्रक्सन कम्पनी आएको रहेछ जसले चाहिँ टाइम टाइममै होइन इन्टरनेसनल प्रोजेक्टहरू तपाईँको कम्प्लिट गरेको होइन, खोइ कताको पो हो हाइवे। अनि पुलिसले सुद्धा कमिसन माग्न आयो अरे प्रोजेक्टै।
भने त्यो बाटोमा चाहिँ किन बस्नु क्या ढुकेर क्या त? पुलिस पनि गएर त्यही बाटोमा बस्ने, सशस्त्र पनि गएर त्यही बाटोमा बस्ने,
अनि इन्डियाको त्यो कन्स्ट्रक्सन कम्पनी थोरै हिँड्यो त।
नाका ढोगेर आर्मीको ब्यारेक पनि त्यहीँ पो लगेर बनाउने।
त्यही त।
अनि गाउँ गाउँमा मान्छे जाँड खाएर हल्ला गरेछ, रन्डीबाजी गरेछ, कसैले नहेर्ने। अनि फोन गरेर नि नउठाइदिने, सकियो नि।
त्यो समाजसेवीहरू हेर्नुहोस् होइन, बालुवा झिक्न नदिने के नदिने गाह्रै छ।
तपाईँ चाहिँ ढुक्क हुनुहोस् होइन। अहिले अब यस्तो नियम ल्याउँदैछ कि ठेदारको घरबारी बेचेर भयो भने त्यो काम चाहिँ सक्ने भन्ने नियम आउँदैछ अध्यादेश। अनि बन्छ, नडराउनु।
अर्को आर्थिक वर्षदेखि लाग्दो होला नि। यो आर्थिक वर्षमा मेरो बाटो बनाउनु त भयो मलाई त।
तपाईँको बाटो बन्छ कि ढुक्क हुनु न, बन्छ क्या।
5 दिन मान्छे कसरी बन्छ त हेत्तेरिका।
किन बन्दैन?
यो आर्थिक वर्षमा त आज कति गते भयो क्या आज?
ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
अब 10 गते भइसक्यो। अब 20 दिन त छ नि बाँकी, होइन र?
वर्षमा बनाउनु पर्छ भन्ने छैन नि त, टाइम थपिएला सर।
त्यसले ल्याएको त फट्याङ्ग्रा, त्यो गङ्गटा, डोजर के के हो त्यो सबै लिएर गइसक्यो क्या दाइ।
वर्षसम्म
अब त्यो कहाँ लिएर आउँछ?
कुमार सर, पहिला 35 वर्षसम्म नबनेको अब कहाँ एकै महिनामा हुन्छ?
यो आर्थिक वर्षमा त 20 दिन बाँकी छ क्या अब। त्यही नि, वर्किङ डेज हेर्ने हो भने त अलिक कम होला।
यो आर्थिकसँग सरकारै हुँदैन नि। यो आर्थिकसँग सरकारै हुँदैन, के फरक पर्दैन, बन्छ, त्यो बनिहाल्छ।
धेर पनि छैन हौ त्यो, तिन किलोमिटर जस्तो होला।
कस्तो सरोकार नहुने हो? योभन्दा पहिलेको वर्षमा निक्लेको बजेट त यो अब 20 दिन त हो नि, होइन र?
होइन होइन, त्यसको प्रोजेक्टको टाइम हुन्छ नि त, कहाँ टाइम हुन्छ, कहाँ त्यसरी हुन्छ।
ए अँ, त्यो पनि हो। यही आर्थिक वर्षभित्रमा सिद्ध्याउने भन्ने भएको भए त फेरि नहुने होला नि त भन्नु खोज्या।
ए आर्थिक वर्षै हो नि त। त्यो गर्न चाह्यो भने त यसो मिलाएर गरिहाल्छन् नि हौ। बजेट पास गर्ने नि, ए कस्ता कस्ता काम गर्छन् एलएस दाजु। काम बाँकी हुन्छ, बजेट पास गर्छन्, पछाडि गर्छन्, त्यतिसम्म पनि गर्छन्।
इन्डियामा एउटा इन्डियामा म एकचोटि उता आसाममा थिएँ त, आसाममा ब्रह्मपुत्रमा बाढी आएको आइ गर्ने क्या। अनि बाढी आएको आइ गर्ने, मलाई बाढी आयो बाढी आएपछि काम गरे जस्तो गर्ने, अलिअलि बोरामा बालुवा सालुवा हालेर यसो हाले जस्तो गरे। यता बिल पास गरेको गरे।
भोलि बगायो भने त्यसो होइन।
यता बिल पास गरेको गरे। होइन, हामीले यति ट्रक हालेको थियौँ, डुबाएर गयो, डुबा भनेपछि सिद्धियो क्या। त्यहाँ कसले गएर हेर्ने, डुबा कि डुबाएन कि हालेको थियो कि हालेको थिएन, कसले हेर्ने हो त्यो?
कहिले कहिले त कस्तो पर्छ क्या। एकपल्ट हाम्रोमा पनि त्यस्तै भएको थियो। ठेकदारले डङ्गसँगले एउटा कलबोर्ड बनाइसक्यो, 13 लाख कि कतिको कलबोर्ड। बेलुका त्यही कलबोर्डमा डङ्गसँगले खाइयो, पार्टी सकियो भनेर भोलिपल्ट हेर्दाखेरि कलबोर्ड छैन। त्यही दिन बाढी आएर।
रात हट।
यहाँ पनि कलबोर्ड थियो र भन्ने बनाइदियो। अनि त्यो कलबोर्ड गर्दा नगरपालिकाको एउटाको जागिर पनि गयो क्यारे ओभर। ल घुमन्ते दाइले मेरो चाहिँ अब बाटो बन्ने ठेक्का लिइसक्नुभयो। म ढुक्क भएँ। पिच हुनु पर्यो। नाली साली सबै भइसक्यो, सब थोक भइसक्यो, त्यति मात्रै।
सालीलाईसँग त पिच गरायो भए ठिकै हो, अब सालीलाई नै पिच गरायो भए त फेरि अब।
होइन, नाली साली खनेर वरिपरि चौडा सौडा गरेर सबै थोक रेडी भएको छ। माथि मात्रै एउटा लेपन हाल्न बाँकी छ। के मार्केट भोलिदेखि बढाउने हो त अब हामी?
अब हामीले बिस्किट त किनेर पढ्दैन।
ओ घुमन्ते दाइ, भोलि बिस किता किन्ने हो हामी नि। कहाँ गयो बुढा, गइसकेछन्। मार्केट त बढ्ने ठाउँमा आएछ हौ, बढ्छ।
मार्केट सरकारको यही रवारह्यो भने ग्यारेन्टी लेखेर राख्नु बढ्नेवाला छैन।
कोही कोही पनि काम गर्नेवालै छैन नि। सरकारको यस्तै रवैया भयो भने भोलि हामीलाई फसाउला, तपाईँलाई फसाउला। काम पो गर्नुपर्छ।
सरकारले गरेको काम त राम्रो चाहिँ होइन, होइन।
सम्पत्ति शुद्धिकरण मुद्दा लाउने के रविलाई एकजना लायो भने संसारलाई लाउनु मिल्छ? त्यो मुद्दा विशेषमा पो लाउने हो त।
यो चाहिँ अब
कानुनको दुरुपयोग पोस्टमा छ भनेर कानुनको दुरुपयोग गर्न पाइन्छ? मसँग शक्ति छ भनेर घमण्ड गर्न पाइन्छ?
सम्पत्ति शुद्धिकरण लाएर आधा नेता नथुनिकन देश
मुद्दा विशेषमा लाओस् न, गिरिबन्धुमा लगेर थुनोस् होइन, तपाईँको दुर्गा प्रसाईको आन्दोलन दबाब भनेर लगेर थुनोस् न होइन, अनुसन्धान गरेर।
सर, यो ग्रे लिस्टमा देश पर्नु ब्ल्याक लिस्टेड हुनु के हो त?
सम्पत्ति शुद्धिकरण
त्यसको लागि देश निकाल्न बाहिर निकाल्नु परेन। जसले त्यो ग्रे लिस्टमा ब्ल्याक लिस्टमा हाले ती सब थुनिन्छ। सकिन्छ जस्तो लाग्छ।
मुद्दा समातेर हाल्ने हो के, बुझ्नुभयो नि? उनीहरूले केमा कहाँ खाए, को ठेकदारले खायो, के खायो, सम्बन्धितलाई इस्युमा आधारमा, मुद्दाको आधारमा विषय केन्द्रित रूपमा अनुसन्धान गरेर थुन्ने हो के।
तपाईँको तपाईँलाई विष्णु पौडेलको तपाईँ सुन्नुहोस् न सर, तपाईँको विष्णु पौडेलको 30 करोडको त विष्णु पौडेलको 30 करोडको त सेयर भेटियो, 65 बिघाभन्दा बढी जग्गा भेटियो बालुवाटारमा तपाईँको त्यो खाटे हो।
आज समात्यो भोलि छोड्ने गरेर खै त ओली रमेश लेखक बाहिरै छन् त। अनि अहिलेदेखिको मान्छे हो त विष्णु पौडेल, तपाईँको 8-9 चोटि त मन्त्री भयो होला, मलाई थाहा भए अनुसार।
ए Google sir, Google sir, Google sir, जो पाइला जो पाइला समात्दै हाल्दै गरेको छैन कि त्यही त।
अहिलेदेखिको हो त, 52 53देखि मन्त्री भएको मान्छे हो त। संसदीय छ चोटि कतिचोटि भयो ठ्याक्कै थाहा भएन।
पटक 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 लुटेका टोली भनेर त्यो अकुत सम्पत्ति देखिएका, त्यो अस्वाभाविक रूपमा सम्पत्ति देखिएका र त्यो पदको दुरुपयोग गरेकालाई मात्रै हालेको छ कि।
ठिक छ, अस्वाभाविक सम्पत्ति छ भने उसले कहाँ के भ्रष्टाचार गर्यो, के गर्यो, त्यो मुद्दा समातेर भने मान्छे पहिला समात्ने अनि अनुसन्धान गर्न मिल्छ।
जो पाइला हालेको छैन नि त। त्यो शङ्कास्पद र एकदम हुन्छ नि त्यो शक निरूपण भयो।
होइन, पहिले दोषी ठहराएर थुन्नु पर्ने हो। त्यो पहिलो च्याप्प हिँडिरहेको मान्छेलाई थुन्ने अनि त्यसपछि अनुसन्धान गर्ने भने त्यो चाहिँ अलिकति मन परेन है मलाई पनि।
भट्टको पालामा गयो भने उफ्रे होइन, भट्टको पालामा गयो भने उफ्रे होइन, भट्ट त आखिर बहसमा गरेकै रहेछ त गयो त।
गलत गरे हो यिनीहरूले भन्दैमा प्रतिशोधको कुरो भएन नि। रविले गलत गरे हो, समातेर अनुसन्धान गर्यो।
भट्ट सुन्नु, भट्टको पालामा तपाईँले एक अर्ब उफ्रिरहेको थियो, भट्ट त गलत गरेर त गयो त अनि गलत गरेर त भट्टको।
केही आधार नभइकन त गएन होला नि त यतिका दिनमा। केही आधार नभइकन त छोप्न गएन होला, हेरौँ न त नि। पदको दुरुपयोग गरेको भनेर त होइन,
नेतालाई किन समात्या नभनौ के।
ठुल्ठुलो पदमा बसेकै मान्छेलाई समातेको हो नि, जो पाइलाई समातेको हो र तपाईँलाई समात्न आउँछ भन्ने सोच्नुभयो क्या?
बेर छैन हौ राजन भाइ।
होइन, त्यो त्यसैसँग जोडिएर भरिया बनेर काम गरे भए त आइपुग्ला, नभएदेखि तपाईँको त अरबै भए पनि आउन्न तपाईँसँग, सिधा साधा तरिकाले कमाएको छ भने।
अब राजन सरलाई चाहिँ समाउने कुरा छ है, समाएर हाइड्रो किनाउने हो हेर्नुहोस् अब।
होइन, तपाईँलाई समाउने मलाई नसमाउने भन्ने कुरा होइन क्या।
आडे कुरा नगर्नुहोस् है बुम सर, आडे कुरा नगर्नुहोस्।
सरकारले
तिथि ऊ कस्तो बसो,
अब समाएर अब हाइड्रो किनाउँछ हेर्नुहोस्।
तिथि बिथि कस्तो बसो भन्ने कुरा हो क्या। व्यतिथि कस्तो बसो भन्ने कुरा हो। तपाईँलाई समाउने मलाई समाउने भन्दा पनि सधैँभरि अब त्यसै गर्ने हो नि त।
तपाईँहरूले भनिदिनुहोस् के तस्करी गरे नि जे जे गरे नि के छुनै हुँदैन भन्नुहोस् होइन, कि भने फटा गरेका छ भने थुन्नुपर्छ भन्नुहोस् न। दुईटा एउटा विकल्प त हो तपाईँहरूको, होइन?
गलत गर्नेलाई थुन्नुपर्छ होइन, नियम पुऱ्याएर अनुसन्धान पुरा गरेर गर्नुपर्छ क्या। थुन्दा भोलि छुट्यो भने के गर्ने?
त्यही कुरा सुन्नुहोस् न, तपाईँ त अस्ति भट्टलाई त छुनै हुँदैन भन्नुहुन्थ्यो त।
जसरी ओली रमेश लेखक छुटे।
भट्ट।
मैले थुन्नु हुँदैन भनेर कसैलाई भने गलत गर्नेलाई थुन्नुपर्छ, तर मिलाएर सुन्नु न, मिलाएर या जरिवाना गर्ने हो के गरी गर्ने हो भन्ने चिजहरू विभिन्न चिजहरू हुन्छन्। कानुनी आधारमा सबैलाई फाइदा हुने या सबैलाई त्यो बिचबाट मध्यमार्गीबाट पो हिँड्नुपर्ने स्थिति हुन्छ क्या।
जरिमानाका कुरै नगर्नुहोस् कि, सिधै जफत हो कि सिधै जफतको प्रक्रिया हो। अब जरिमानाका कुरै छोड्नुहोस्, सम्पत्ति
गलत गर्नेलाई मैले
यो मैले
जफत।
छोड्नुपर्छ भनेकै छैन नि।
कति सुन्नु यार यो मान्छेहरूबाट मुखबाट यार। एउटा नेपालीले तपाईँलाई माइकला उभ्याएर देखाओ होइन, उभ्याएर देखाओ मलाई।
त्यहाँ पैसा हेर्नुहोस्, सुन्नुहोस् पिपी दाजु।
महिनाको 1 लाख रुपियाँ कमाउने, काठमाडौँमा दुईवटा कोठा भाडा लिएर बस्ने, एउटा बुढी पाल्ने र एउटा बच्चा चाहिँ काखमा, अर्को बच्चा स्कुलमा बोर्डिङमा कुनै स्कुलमा पढाउनेले मलाई एक महिनामा 1 लाख रुपियाँ कमाएर देखाओस् कि त्यसको बचत कति हुन्छ मलाई भनाओ ल। कसैको दम त्यति त्यति हिसाब किताब निकाल्ने। यहाँ आएर विष्णु पौडेलले यति खायो, यति गर्यो, गलत गर्यो रे भाइ।
पिपी दाई, पिपी दाई।
जुन चाहिँ मान्छेले जिन्दगीमा एक रुपियाँ कतै कमाउनु भनेर लगाएको छैन, कतै कमाउनु भनेर हालेको छैन, कतै चिठी सम्पत्ति जोडेको छैन, उद्योग धन्दा कल कारखाना केही गरेको छैन, उसको पैसाको स्रोत कहाँबाट आयो भनेर अझ अझ त्यो विषयमा अझ वकालत गर्दै हिँड्ने मान्छे छन् यार यहाँ।
हो हो, प्रत्येक चुनावमा करोडौँ खर्च गर्छन् र पनि त्यत्रो पैसा सम्पत्ति जम्मा गरे हो।
अनि
त्यो तलब भत्ता कति आउँथ्यो?
पुरै हिँड्ने बेलामा गाडी पजेरो ल्यान्ड रोभर सबै होइन, खाने बेलामा फाइभ स्टारको होटेल, सुत्ने बेलामा डिलक्स डबल डिलक्स रुम, महिनाको 40 के दिनको 40-50 हजारको रुम, घरमा त्यस्तै हाइफाई, उसको लवान खवान छोराछोरीको त्यस्तै हाइफाई, बुढीको 20-25 तोलाको सुन, दुई चारवटा गाडी नोकर चाकर,
नानीलाई। पैसा निकाल्यो कि छैन
पिपी दाई,
दुई चारवटा आइफोन मोबाइल कहाँबाट आयो त्यो?
भनेर पनि सोध्ने।
होइन
अनि मलाई किने
छ छ।
पिपी दाजु, यस्तो हो, अब त हेर्नुहोस् होइन
सोधेन भनेर सोध्ने के।
कहाँ यहाँ आएर नियम पालना गरेर नि
आयुष दाई होइन।
तपाईँको प्रधानमन्त्रीको सुन।
भाइ गाला म गाला नियम पालना भन्नेको को हो?
यस्तो हो त आयुष दाजु, आयुष दाजु सुन्नुहोस् न, 90 दिनसम्म त राख्न पाउँछ त, कानुनले बनाएको हो त।
ढकाल सरलाई त्यो उमा त्यो ढकाल सर छ नि हाम्रो छिमेकी ढकाल सरलाई भने भने त ढकाल सरले ल्याइदिन्छ होला जस्तो।
ठुलो कुरो गरेर यहाँ आएर ल यो को रे यो कसले भन्ने मान्छे ल आयो त। महिनामा महिनामा 30,000 कमाएर देखा, एक रुपियाँ तेरो खल्तीमा हुँदैन। काट्नु बसेर एउटा कोठा भाडामा बस, 5,000 तिर, तेरो खल्तीमा एक रुपियाँ हुँदैन, म हिसाब गरेर दिन्छु। गुन्द्रुक र भात खाए मात्र हो 30 दिन।
मोक्सी अलिक अलिक अलिक।
उसले यहाँ आएर यस्तो उस्तो भनेर ठुलो कुरो गर्छ, नीति नियमको कुरो गर्छ।
जसले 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 राज्यको सम्पत्ति लुट्या होइन।
आफू शोषण भएको, आफू पेलिएको, आफूलाई पेलिएको कुरो चाहिँ देख्दैन होइन। अनि मा कुरो यहाँ ठुलो कुरो नियम खोइ, नीति नियम खोइ रे भाइ। तेरो काम भनेको भाँडा मसाउने, माझ्ने, गुन्द्रुक भातै खाने हो जिन्दगीभर। यति कुरा बुझिराख। अब पनि आएर विष्णु पौडेलको हजुर हजुर गर्दै चाट्ने हो भने तैँले उम्रो लाग्दैन भाइ, सिधा कुरा। तिनीहरूको जस्तो लाइफ स्टाइल एउटा विष्णु पौडेल एउटा
लोकतन्त्रमा नियम सङ्गत गर्नुपर्छ भनेको हो क्या पिपिजी। तपाईँलाई मैले।
नियमसम्म भाँडमा जाए पैसा कमाउने बेला नियम सम्मत चाहिन्छ नि, कि कहाँ आयो नियम सङ्गत? जसको खल्तीमा पैसा छ उसले पैसा उडायो भाइ, कुनै नियम सङ्गत हुँदैन त्यहाँ। कमाउने बेला नियम सङ्गत केही पनि लाग्दैन, अर्बौँ खर्च पनि आउँदैन त्यस्तो। नियम सम्मत आउने भनेकै उयो हामी खान नपाएका, लाउन नपाएका, हिँड्न नपाएका नियम भनेर बस्नेहरूलाई मात्र लाग्छ नियम सम्मत। कसैलाई नियम सम्मत लाग्छ भाइ? पैसा हुनेलाई त्यो के अरे भट्टलाई नियम सम्मत लाग्यो? विष्णु पौडेललाई लाग्यो?
लाग्छ, ललिता निवासमा तपाईँको जेल गएको होइन?
महाकुललाई लाग्छ नियम सम्मत?
यही सिस्टममा तपाईँको मिनबहादुरलाई जेल हाले होइन ललिता काण्डमा? जति पनि काण्ड सुन्नु भएको छ सरकारकै पहिलाको सरकारहरूमा आएको होइन?
को मिनबहादुर भने हो लाग्छ, त्यस्तोलाई नियम लाग्छ भाइ। त्यो पैसा कहाँबाट आयो त्यसलाई दिने? पार्टीलाई अर्बौँ खर्बौँको सम्पत्ति दिने पैसा कहाँबाट आयो त्यो पैसा त जहाँबाट नै आउँछ नेपालमा। बारीबाट मेरो बाजेले, बाजे मर्नुभन्दा अगाडि मलाई आएर भनेको थियो कि कानमा सुटुक्क, भाइ मैले त्यहाँ दुई गाग्रा सुनको सिक्का गाडेर राखेको छु, निकाल है म मरेपछि भनेर भने होला नि मुजी विष्णु पौडेलको बाउले। त्यही गाडेर ल्याएर किने होला नि त्यसको सबै सम्पत्ति होइन? कहाँ गयो त्यो? त्यो केपी ओलीको सम्पत्ति कहाँबाट आयो त्यो? जिन्दगीभर उही खान नपाए त्यो नेवारीलाई बिहे नगरेको भए, त्यो नेवारीलाई भक्तपुरको नेवारीलाई बिहे नगरेको भए बिहान बेलुका त्यसको घरमा आगो बल्दैन थियो भने छैन उसले प्रदीप नेपालले।
अलिकति मुख चाहिँ नछाडौँ है पिपी दाजु।
Control,
अनि
पिपी दाजु, मुख चाहिँ नछाडौँ है, अलिक कन्ट्रोल गरौँ है पिपी
control, PPG, control, control.
यो मुख नछाडे होइन कि यिनीहरू यत्रो भ्रष्टाचार गरेर पुरा त्यो सम्पत्ति खाँदा पनि यिनीहरूलाई नीति नियम चाहिएको छ कि?
दाजु।
बाघले कहिले पनि स्याल, बाघले कहिले पनि हरिणलाई मार्दाखेरि नीति नियम हेर्दैन भाइ, मार्छ। जब हरिणले केही गर्छ नि अनि बाघले देखाउँछ अनि झापड हानेर झापु। यही हो संसार। कि मैले पहिले भने होइन कि शिकार हुन सिक कि शिकारी बन। यो संसारमा दुईटा मात्र बाटो छ बाँच्ने, अरू केही बाटो छैन। कि त जिन्दगीभर उयो आलोचना गरे मात्र बस्छ। अब कसले आफ्नो बाटो रोज्ने, आफ्नो बाटो रोज राजा। अब मैले गर्न सकिनँ, यसले पनि गरेन, यस्तो गरेन भन्ने होइन। सके नि भए तिमी पनि गर, तिमीले नसकेर तिमीले यहाँ अहिले आएर दुःख गरे हो। खालि तिमी यस्तो गरेन उस्तो गरेन यस्तो भएन उस्तो भएन, तिमीले ठाउँ पाएको भए तिमी आउँदैन थियौ, तिमी भट्ट पार्ट टू हुन्थ्यौ यहाँ।
मारी ए पाप मारी ए पिपिजी, यहाँ सुन्नु न कुरो यहाँ कहाँ छ भने नि कुरो कहाँ छ
पिपिजी, पिपिजी, कन्टिन्यू भयो पिपिजी एकैछिन।
अनि
भने के अरे ट्रम्प नभएको भए त्यो माधुरोलाई उठाएर लान सक्थ्यो होला? कसैको बाउको हिम्मत थियो होला अरूको? Power power power.
त्यो त ट्रम्पले दुरुपयोग गर्यो के, शक्तिको दुरुपयोग गर्यो। त्यसै अर्काको देशको मान्छे उठाउने हो त पाण्डेजी?
गर्नु पर्यो। कहाँको मान्छे उठाउनु पर्यो?
उठाउन पाइहाल्यो, सक्यो अरूले पनि उठाइदियो त।
कहाँको मान्छे उठाउनु पर्यो?
ओ ल ल ल ल पिपिजी, कन्ट्रोल प्लिज प्लिज।
उठाउने हो नि, बल छ मसँग, उठाउँछु।
प्लान
मसँग शक्ति छ, पावर छ, मैले उठाउँछु ल।
प्लान सक्सेस।
मर्यो साला मलाई।
उठाउँछु।
बालै बालै फरेर पिपी दाई प्लान सक्सेस।
भाले फर नि। अनि
मारी भोलिको दिनमा हाम्रो ठुल्दाई ए पर्फेन त्यो बन्द गर्नु।
माइ भोलिको दिनमा है, भोलिको दिनमा हाम्रो ठुल चाहिने ठुल दाइले उठाएर लगे पनि यहाँ बोल्ने कोही पनि छैन, नेपालको लागि बोल्ने कोही पनि छैन।
जसले होइन, जसले जे भने पनि, जसले जे भने पनि दुईटा चिजमा रुल सधैँ ब्रेक हुन्छ।
गरिब भनेको गरिबै हो।
एउटा पावरमा रुल ब्रेक हुन्छ। पावर भनेको फिजिकल पावर अथवा वेपन पावर। अर्को पोलिटिक्समा रुल जहिले पनि ब्रेक हुन्छ। यति कुरा चाहिँ ब्रेक सुनिराखौँ। यही दुइटाले हो कुनै पनि देशको भविष्य लेख्ने। कि त एउटा पोलिटिकल पावर हुनु पर्यो, कि त अर्को के अरे उवाला पैसावाला पावर हुनु पर्यो। यो दुइटाले मात्र लेख्ने हो भविष्य भाइ।
राम्री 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 नानी अगाडि आइदियो भने पनि।
संसारमा कुनै पनि देश छैन जहाँ चाहिँ गरिबहरूले राज गरेको देश होस्। मलाई देखाउ, गरिबले राज गरेको देश कुन चाहिँ हो? जहाँ पनि धनीले राज गर्छन् कि त पावरवाला हुने व्यक्तिले राज गर्छन्, चाहे त्यो अमेरिका होस् चाहे ब्रिटेन होस्।
म त त्यही भएर पिपी दाइ, म त ओके राजाको साथी भएर हिँडिरहेको छु, मलाई टेन्सनै छैन।
हो, कि त पैसाको पछि लाग कि त पावरको पछि लाग, सिधै हो। तिमीले पैसा पाएपछि तिमीलाई पावर नै आउँछ, तिमीले पावर आएपछि तिमीलाई पैसा आउँछ। यो दुईटा भनेको कस्तो हो भने सिक्काको दुईटा पाना हुन्। अब तिमी दुईटा पनि हुन सकेनौ, दुईटाको अगाडि लाग्न सकेनौ भने तिमी भने थुक्री सुक गर्ने अनि टस मात्र गर्ने हो। हरिणलाई मार्दाखेरि नीति नियम हेर्दैन भाइ, मार्छ। जब हरिणले केही गर्छ नि अनि बाघले देखाउँछ अनि झापड खान्छ झाप्पु। यही हो संसार।
अँ अँ।
हिजो पापाले के भन्दै थिए हाम्रो नेपालीलाई?
पिपी दाई हेर्नु होइन, तपाईँले फ्लोमा दिइरहनु भएको थियो, केटाहरूले रेकर्ड गरिरहेको थियो, हेर्नु पिपी दाई।
हिजो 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 प्रकाश दाई पड्किनु भयो।
अँ।
हिजो प्रकाश दाई पड्किनु भयो, हिजो भयो।
तर जे भने झोलेहरू कडै छन् है, झोलेहरू कडै छन् है जे भने पनि।
माई सरहरू यहाँ हेर्नु न, यहाँ हाम्रो यहाँनिर
ए भाइ छोड के झोलेहरू ए भाइ।
ए, फेरि सुन्ने हो के हो?
हेर्नु न हाम्रो स्टक सतीशजी, यहाँ हाम्रो स्टक मार्केटमा हेर्नु न, हामी हरिणहरू
पिपी दाई।
सधैँ होइन।
चरेको चर्ने गर्छौँ, बाघ आउँछ ल्वात लुत खाइदिन्छ हिँडिदिन्छ।
अनि नीति नियम कहाँ लाग्छ भाइ? त्यो घाँस मार्न हुँदैन भने कहाँ लाग्छ नीति नियम? होइन, तैँले किन यो जङ्गल कोतरिस् भने नीति नियम केही लाग्दैन। उसले भोगो थियो, उसले खायो, त्यहाँ नीति नियम लाग्छ? ऊ हिँड्ने बेला आनन्दले हिँड्छ, मजाले हिँड्छ, टक्क टक्क आफ्नो बाटोमा हिँड्छ, आफ्नै बाटोमा जान्छ। ऊ कुन चाहिँ घाटको पानी खान्छ, आफ्नै घाटको पानी खान्छ। त्यो पो हो त कुरोकानी। नीति नियम सबै पालना भएपछि सबै कुरा ठिक हुन्छ।
हो।
जब भोक लाग्छ नि
अँ, त्यो सौरामा घुम्न मन लाग्छ, गैँडा गैँडा पुरै हिँड्छ पुरै सौरा बजारमा, बालै भएन उसलाई।
अनि सिकार हुन्छ। अनि अनि उसलाई के को मतलब, उसँग पावर छ।
त्यही त।
एक हामीले पाद्यो भने हामी ढल्छौँ सौरामा नि। अब त्यो गैँडालाई गएर तैँले किन यहाँ पादिस् भनेर भन्ने
हो, गैँडाले।
माई सरहरू, हामी त हाम्रो यो जन्म के अरे हाम्रो नेपाल आमाको यो के अरे यो के भन्छ यो जमिनलाई यहाँ डोगिहालौँ त ल।
हुन्छ?
धन्न खान पाउनु भएको छ ठिकठाक।
ल ढोगिहाल्नु ल।
भन्नु न, सोमालिया सुडानमा माटोको रोटी खान्छन् हजुर, माटोको रोटी, माटोको।
अनि हो। गाह्रो छ हो, गाह्रो छ।
यहाँ तल के आइरहेको छ पिपी दाई?
लास्टमा गाह्रो छ रे।
पिपी दाई, यहाँ तल के आइरहेछ? निलो झोले भने कसलाई भने हो यो? निलो झोले भनेर कसलाई भने पिपी दाई?
मलाई भने होला, भन्न देऊ न भाइ। उसले अब केही पनि पाएको छैन, के भन्छ त बिचरा। खाना पनि पाएन, लाउनु पनि पाएन। अब उनी खाने पनि अरू, पैसा कमाउने अरू, राजगद्दीमा नि अरूले गर्ने होइन। अब उसको न मुख रातो छ, न पुच्छर लामो छ, न चाक रातो छ। उसले के भन्ने हो त? आलोचना मात्र गर्ने हो भाइ।
ल न ल न प्लिज रोल।
होइन, सबै आलोचना आलोचना गर्ने भयो क्या यो यार। क्लब हाउसमा आलोचना आलोचना भन्दा भाइ केही गर्न नसक्ने भयो। आलोचनै मात्र गर्ने सक्ने भयो।
होइन, आज त बिहिबार, बुधैबार हो त आज। फ्राइडेको फिल आयो त मलाई।
हिजो पापाले दिएको थिएँ, आज मैले दिएँ। अब हिजो पापाको बजाउँ न, के छ।
ए, सही हो, सही हो, सही हो। ए, भोलि कसले दिने नाम लेखाउँ है सरहरू, सरप्राइज नहोस्।
हिजो पापा।
माई दाइ हो नि त्यो हिजोको बाजी मारियो त पाँच त ठोको त प्रकाश दाइ कहाँ भागे?
यार त्यो हिजो कहाँ?
कहाँ पछि रोनाल्डोले कति गोल हान्छ भन्, ब्रुनो फर्नान्डेसले कति गोल हान्छ भन् भन्न थाले।
ए साँच्ची घुमन्ते दाइ, सुन्नु न, मैले भनेको थिएँ त दुई गोल हान्छ भनेर भनेको थिएँ त दाइ।
हो, तपाईँले दुई गोल
सुन्नु न।
दुई गोल होइन, दुई गोल होइन, अब यो रेकर्डले चाहिँ अब दुई तिन दिन चाहिँ तपाईँको राम्रै यो बजार खान्छ।
हान्छ भनेको थिएँ।
आफ्नो पेलेको, आफूलाई पेलेको कुरो चाहिँ देख्दैन होइन।
अरे केटोले बाघ झापु खाने भयो केटोले पनि।
अनि कुरो यहाँ ठुलो कुरो नियम खोइ, नीति नियम खोइ है। तेरो काम भनेको भाँडा मसाउने, माझ्ने, गुन्द्रुक भातै खाने हो जिन्दगीभर। यति कुरा बुझिराख। अब अँ सतीश सर, ल भन्नु त, काठमाडौँ बसेर एक लाख कमाउनेले बुढाबुढी पाल्न र दुईटा बच्चा पाल्नलाई एक लाख रुपियाँ जान्छ जाँदैन भन्नु त?
लाख रुपियाँ खर्च।
अनि ताल पऱ्यो भने के अरे म मोटरसाइकलमा हाल्ने तेल किन्ने पैसा हुँदैन।
मैले पिपिजी केटा प्रपर्टी भन्नु मेरो एउटा सिङ्गल ज्यान है, सिङ्गल ज्यान जहाँ ती ज्यानवाला ज्यान त तपाईँको यहाँ एक लाखले धानिँदैन।
अनि यहाँ आएर मान्छेहरू ठुलो कुरा गर्छन् के भाइ, त्यो विष्णु पौडेलको छानबिन हुनु पर्यो रे निष्पक्ष रे। माकुरी त्यसको लवाइ खवाइ माकुरी हेर कस्तो छ।
म्युट नगरिदिनु न प्लिज यार, को हो र म्युट गरिदिने
त्यसलाई त्यसलाई पार्टीले
त्यो
बिचरा।
त्यसलाई
नगर।
50 वर्षदेखि राजनीतिमा छ हो, 50 वर्षदेखि विष्णु पौडेल,
पार्टी त्यसलाई पार्टीले खुवाएको
PPG, please please,
50 वर्ष।
त्यसलाई पार्टीले
PPG, control control.
50 वर्ष त उमेर पनि पुगेको छैन तिम्रो पिपिजी।
दिएको। ए ए ए ए हाम्रो के अरे गुगलजी, त्यसलाई पार्टीले दिएको त्यो।
ए प्लिज यार, थैट म तल गएको यार, के सार तपाईँहरू यस्तो नि।
यो रुममा इन गर्दै महाकुरीहरू सुन्ने नचाहने भने चाहिँ महाकुरी किन राख्नु हो अब?
होइन।
त्यो यामालिङ कति पुगेको छ? त्यो किताब पढेको छ 10 किता यामालिङ कति पुगेको छ?
सबैको पीडा एउटै हो कि यहाँ आएर एउटा अर्को डिस हान्नै पर्दैन, सबैको पोर्टफोलियो ध्वस्तै हो आजको दिनमा।
ए तिमी टेन्सन नलिऊ, सन्जु बाबाको जिम्मा हो होइन त्यो होटल फरेस्ट इन सन्जु बाबाको जिम्मा। त्यसलाई मैले 1000 रुपियाँ मुनतिर बेचेँ भने त यो जिम्मा मेरो भयो। यहाँ मलाई डिस्काउन्ट हान्न आउँछ नि यार। सक्छौ भने गर क्या, गरी खाऊ म जस्तो। हजारमा बेच्ने है सोनाम। एक 50 लाखको किन्ने भनेको हाम्रो ग्रुपले 3 करोडको किन्यो त्यो 890देखि, के अरे 790देखि 800 बिचमा 3 करोडको किनेको छ। अब यहाँ तल आए पनि यहाँनिर घिचिच घिचिच गरिरहेको छन्। अब हेरौँ अब तल कति झर्दो रहेछ। त्यहाँ पनि उठाउने टन्नै उठाउने हो। अलिअलि त उठाइएको छ, टन्नै उठाउने हो। त्यो त होटल फरेस्टिनले चाहिँ तपाईँ सन्जु बाबा जस्तो मान्छे चाहिँ यस्तो यस्तोमा लाग्नु भनेर चाहिँ सिसा सरदेखि दुनियाँ लागेका छन् पछाडि, कमाउनु नसक्ने जति सबै लागेका छन् मेरा पछाडि। हेर भाइ, ठोक्ने हो, ठोक्ने ठोक्ने हो, कमाउने हो मजाले।
ए डराउनै पर्दैन अब के फन्डामेन्टल सन्डामेन्टल के फन्डामेन्टल चलाएको छ र बजार तपाईँको मार्केट खस्दाखेरि
त्यही त।
सन्जु बाबा, सन्जु बाबा,
मार्केट खस्दाखेरि मार्केट खस्दाखेरि
अँ।
अब चाहिँ होइन, अबको दुई तिन दिन चाहिँ जसले एमकेटीमा खान्छ नि त्यसले छाप्यो, यसले
खसेको हो नि, ठिकै छ त, के भयो र?
के को एमकेटी सेमकेटी?
छाप्यो क्या अब।
तिमीहरूको आजको टेक्निकल हामीले 1060 भनेर चाहिँ पढ्दा पढ्दा दिउँसो 1 बजीसम्म 1060 पुग्छ भनेर चाहिँ एनालाइसिस गरेको, 1060 पुगे पुगेन आजको दिनमा।
पुग्यो पुग्यो।
साठी होइन हौ दाइ, 2660, 2660 ट्याक्क।
ए 2660, 2660 सम्झायो।
उम्,
सर्किटले सम्झायो, सर्किटले सम्झायो। हो कि होइन सर्किट?
हो।
आज 1060मा बस्छ मार्केट भने।
थापेको तपाईँ र मैले त हो। आज मात्र थापेको तपाईँ र मैले।
त्यही त, के अरे 2660 भने 1060 भन्न आएछ। 2660मा मार्केट बढ्छ बस्छ भनेको हामीले बस्छ कि बस्दैन मार्केट? यो अनुभव हुनुपर्छ क्या मान्छेसँग, यो अनुभव हुनुपर्छ। भोलि त्यो आजको मार्केट पचाएको मार्केट हो है, पुरै मार्केट पचाएको छ आजको। भोलिको मार्केट तिमीहरूको 2700मा लगेर राख्न सकेन भने त अनि भन्नु, 2690देखि 2700को बिचमा भोलि मार्केट राख्न सकेन भने सन्जु बाबाले, अनि सन्जु बाबाको ऊ चाहिँ हुत्ती रहेछ भनेर भन्नु होला। अरे यार कुरा गर्छौ।
फेरि बढी बोल्न थाल्यो बुढा, फेरि बढी बोल्न थाल्यो।
के को बढी हुनु यी भोलि हेरेर नहेरेर भोलि।
ए सन्जु बाबा, के भयो राति के थियो उठेको?
तिन महिनादेखि मार्केट बढ्यो, खेलाडी आयो क्वाप्प कप्प खायो भने छन् मार्केट घटेको छ, क्वाप्प कप्प खायो भने
ल ल, हाम्रो बिलिनियर
दाइ,
मार्केट घटेको छ।
बिलिनियर बिलिनियर आउनु बिलिनियर।
कृपया ओके राजालाई बोलाउने एकछिन। ओके राजा माथि आउनुहोस्।
ओके राजा आउनु, ओके राजा, ओके राजा सुनौ।
अब आज ओके राजा र पिपी दाईको एक सुनिन्छ कि केटा हो यार।
क्यान्डल मेकर ओके राजा आउनु हुँदा क्यान्डल मेकर।
आउनुहोस् ओके राजा।
तिमीहरूलाई मार्केटमा त मै होला यो लक्ष्मी सर र म होला दुईजना मार्केटमा आठ भरोस साथ दिने। तिमीहरू त उस्तै पऱ्यो भने त उयो जमानामा चाहिँ एकदम बेरिस भएर अटोमेटिक।
नमस्ते नमस्ते लक्ष्मी दाई, सन्जु दाई, सबैजना मैले चिने नचिने सबैजना दाजुहरूलाई नमस्कार।
लेउटो लेउटो पनि निदाइ
ओहो आए, ओके आए।
हजुर।
निदाइ उठिरहेको छ फेरि।
होइन, यता।
ओकेको अहिले त राम्रो
तपाईँले त एकपल्ट त्यो माइक्रो फाइनेन्सको ऊ आउँदाखेरि सबैलाई मान्छेलाई प्यानिक बनाएको होइन, यो खतमै हो माइक्रो फाइनेन्स भने।
म त म हुँ, म त म हुँ। बोले पछाडि मेरो त के हो।
मा- मान्छेलाई प्यानिक बनाएर यार सबैलाई बेचरा देखाए सन्जु दादाले।
अब हेर, बेच्न ला होइन, मैले फस्न नदिएको मान्छेलाई मैले उकास दिएको त्यतिखेर।
कति त्यहाँबाट कति घट्यो? खासै घट्यो नि त नि।
अनि त्यतिखेर मैले सबैलाई 1000 रुपियाँमा माइक्रो फाइनेन्स बेच्न लगाएर 900सम्म बेचेँ। माइक्रो फाइनेन्स 500 600मा आयो सबै। अनि सन्जु बाबा वाह वाह गर्छन् अचेलको दिनमा मलाई।
प्रायः जस्तो सबै माइक्रो फाइनेन्सवालाहरूले वा सन्जु बाबा हजुरले भनेको हिसाबले चलेर हामी त फस्नबाट त बचियो भन्छन्।
अच्छा।
हो कि होइन भन्ने कुरो मान्छे छैन यहाँनिर, के गर्नु।
म चाहिँ म चाहिँ के भन्छु।
त्यतिखेर माइक्रो फाइनेन्स बेचाएर अनि ब्याङ्क किनेको होइन तपाईँले?
बैङ्क त मैले किनाउँदिनँ हौ। बैङ्क त म त किन भन्दै भन्दिनँ। बैङ्क त किन्नु छ भने बरु जेएनजी किन्नु, बरु के अरे नन लाइफ किन्नु।
ऊ रमिता सरले यी बुढालाई करेन्ट लाउन भन्दैछ।
नन लाइफ किन्नु होइन। बैङ्क त म किन्नै लाउँदिनँ। बैङ्क पनि हुन्छ, बैङ्क त कमसेकम 15 अरबको कारोबार हुनुपर्छ नि, बल्ल बैङ्क चल्छ, नभए बैङ्क चल्दैन। बैङ्क यहीँ बसिरहन्छ। बैङ्क बेच्ने, नन लाइफ किन्ने, बैङ्क बेचिदिने, जेएनजी किन्ने।
जेएनजी किन्ने अँ।
यो गर्ने बुद्धि छ भने।
भोलिदेखि म पनि त्यसै गर्नु पर्यो।
अब के भन्न बाँकी भयो? सेभेनको अध्यक्ष आउन बाँकी छ, आए। नेप्सेको आउनु छ, आए। त्यो आएपछि बढ्छ भने अब के बाँकी हो? भट्ट पनि आए। अब के आउनु बाँकी हो?
यो यो आयुषलाई यो आयुषलाई मोड नदेऊ है। यो बेरिस दिउँसो आएर दिउँसो आएर बेरिस गफ गर्ने मोड लिएर मोड लिएर बेरिस गफ गर्ने।
मैले इन गरे होइन। बेरिज गरेको छैन। म आउँदाखेरि 2640 45 चलिरहेको थियो। कतिमा बन्द भयो?
मार्केटमा आएर मोड लिएर बेरिस गफ गर्ने।
मोड ल्याएको छैन मैले। दिउँसो मोड दिएको छैन मलाई। कहाँ अघि दिएको थियो, फ्याट्टै पिपिजीले इन गरिदिनु भयो। त्यो बेला दिएको छैन मलाई, दिँदैन नि मोड।
यो आयुषलाई यो आयुषलाई एकचोटि तल फाल त।
डिबेट गर्दाखेरि पनि अलिकति ऊ राखेर गरौँ न, डिबेट गर्न पाइन्छ आफ्नो
होइन, यहाँ आयुष दाई पनि
मैले फालेको छैन।
विपक्षमा राख्न पाइन्छ तर तत्र म चाहिँ नगरौँ न बेकाममा।
मोडमा हुनुहुन्न, सन्जु दाई पनि हुनुहुन्न।
मैले इन गरेको पनि छैन।
उम्, होइन, आयुष चाहिँ
उम्।
आयुषले
आफ्नो
होइन,
आयुषले गर्दैन इन्ड, मलाई थाहा छ, त्यति म विश्वास लाग्छ त्यो।
उम्, सन्जु दाई अब आफ्नो त आफूलाई लागेको कुरा त भन्न त पाएँ नि त सन्जु दाई।
म म दाइ हो नि त। म म म दाइ हुँ होइन।
जस्तो तपाईँलाई आफूलाई लागेको कुरा भन्नुहुन्छ, यहाँ राख्नुहुन्छ।
होइन, भन्न त भने राम्रो मुखले भन्दा भयो नि, तत्र म चाहिँ नगर्नु न, किन उ गर्नु।
होइन होइन, भाइ हो, भाइ हो।
त्यो त्यो चाहिँ आयुष दाईले गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ है।
मैले त दिउँसो आएर यो भने हो, सरकारको यस्तै पारा हो भने बजार चाहिँ मजाले घट्छ भनेर चाहिँ भन्दै हो दिउँसो।
पिपिजीले अलिक मुख छोडे जस्तो लागिरहेको थियो क्या। आवेश नआउन त्यसरी, नराम्रो कुरो पनि सुन्नु, राम्रो कुरो पनि सुन्नु।
त्यतिसम्म चाहिँ मैले भन्ने हो दिउँसो।
आयुषले रुम बन्द गर्छ जस्तो लाग्दैन मलाई भने भोलिदेखि किनेको मान्छे।
दाइ मोडमै हुनुहुन्न अनि आयुष दाइले चाहिँ कसरी रुम इन गर्नुहुन्छ?
आइहाल्छ नि, कसले इन हान्यो, कसले मोडरेटर, हिस्ट्री सबै आउँछ।
उम्।
ल, अनि सन्जु दाइ, ल ठिक छ।
कसले मुनि खेल्यो।
सन्जु दाइ कुरा गर्नु न सन्जु दाइ।
त्यहाँ बल्ल बल्ल दुई डेढ दुई वर्षमा कमाउने मौका आइरहेछ, त्यहाँ पनि बिरिस बिरिस कुरा गर्छन् अनि रिस उठ्दैन? पारा तात्दैन यार।
कुल हुनु न कुल हुनु त्यस्तै हो क्या।
पिपिजी सरकारको नेगेटिभ कुरा गर्दा गर्दा मान्छेले कतिले धन्यवाद दिइसक्यो तपाईँले
अनि बल्ल
हामी 3200मा फसेको मान्छे त अझैसम्म छौँ बजारमा।
भन्नु।
अनि
त्यत्रो घट्दा त मलाई दुई चार सयको घट्छ त के भएको छ र? त्यहीँबाट बढेर गएको छ, त्यहीँ आउँछ त के भयो त?
ल अब चाहिँ कुरो क्लियर भयो। सब बुलिस भयो। अब बिए बियरिस आउने बित्तिकै पक्कै पार्नुपर्छ यहाँ अब।
अनि सरकार सुध्रियो भने त दाइ 3200 होइन 4000 पनि मजाले पुग्छ यही वर्ष, लेखेर राख्दा हुन्छ। सरकार राम्रो लाइनमा आयो भने।
फेरि सपना देखाउँदै आयो यार।
तर कहिले भन्ने कुरो हो कि कहिले, When and when.
फेरि सपना
तर तपाईँहरू नरिसाउनु होइन।
फेरि सपना देखाउँदै आयो केटाहरूले यार।
अँ, एकैछिन है, एकैछिन है, म तपाईँहरू नरिसाउनु होइन, प्रभु राजा एकैछिन, राजा एकैछिन है, नरिसाउनु।
चार हजार गयो यार, 4000।
तर अहिले यो तत्कालै चाहिँ यो नेप्सेमा चाहिँ केही हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। यो यो हुन्छ नि, तपाईँहरूले सोचे जस्तो यो जुन जुलाई अगस्त भन्नुहुन्छ नि, त्यो चाहिँ त्यस्तो चाहिँ केही हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
उम्।
अब टाइम चाहिँ यसले लिन्छ, तर कति समय लिन्छ, तर यो 3-4 महिना 5-6 महिनामा चाहिँ तपाईँहरूले सोचे जसरी अब पहिला पहिला भए अब त दुई तिहाईको सरकार आयो, अब त बुम बुम, त्यो चाहिँ हुँदैन है। त्यति चाहिँ बुझ्नु तपाईँहरूले। त्यही भएर धेरै।
त्यसो भए यही उपलक्ष्यमा मेरो कमेन्ट पढिदिनु राजा तलको। यही उपलक्ष्यमा
तर मार्केट मार्केट बुल चाहिँ फेरि यस्तै नराम्रो नराम्रो भएको बेलामा गएको छ है फेरि।
उम्,
मेरो कमेन्ट पढिदिनु।
सन्दीप सन्दीप उप्रेती मुर्दाबाद, लक्ष्मी पुल जिम्मेवारीलाई सन्दीप जिम्मेवारी भन्छ होइन।
जी भाइहरू, तपाईँले यो नयाँ कसो तपाईँको नेपाली नेपालीमा कति आएर पास भएको अरे तपाईँ राजा?
म अलि यो अलि जस राजा म पासै भएको के सन्दीप उप्रेती मुर्दाबाद, लक्ष्मी पुल जिम्मेवारी त्यही त्यो यो त हो नि।
मेरा साथीहरू, नेपाली त
जिम्मेवारी लिई सन्दीप उप्रेती
त्यहाँबाट अगाडि नजाने भयो।
मजाले पढ न, नेपाली मजाले पढ, नेपाली
मुर्दाबाद, लक्ष्मी पुल जिम्मेवारी।
फेरि त्यही पढाइ पढ्दै अगाडि नजाने भयो यार।
त मजाले पढ्न साथी।
मलाई यो आएन पढ्न। ल त मतलब हाम्रो पाण्डे पाण्डे बोलिदिनु पढिदिनुहोस् न प्लिज। प्लिज यो मलाई पढाएन, सरी, नरिसाउनुहोस्।
ए राजा, तपाईँ हैरान यार।
त बाबुआमाले स्कुल पठाएको थिएन, कुकुरको खोइ कहाँ गएछ भन्छन् नि, त्यहीँ गएछ नि। नेपाली पढ्न नजान्ने भनेपछि यो संसारमा के गरी खालौ तिमीहरूले? भात त खाइरहेको छौ नि अहिले।
जे भए पनि तपाईँहरूले जे भने पनि HHL 80,000 किता लिएर बसेका मान्छे हो, अरू के भन्नु।
अनि होइन, त्यो 329 30 किताबतिर के, सरी है, 300 329 30को वाक थियो। तर मैले त्यसलाई चाहिँ 390देखि 400सम्म फालेँ। होइन पाण्डे, साँच्चीकै साँच्चीकै पाण्डे, मैले फालेँ। दिन त्यसमा म लसमा पनि थिएँ। ठिकै छ, ठिकै छ।
त्यो उल्कालाई म आज देखिनँ यार, बिहानदेखि कहाँ गयो यार?
कुन हो कुरा आयो? 300 जब किता पनि किन्ने हो त? 300, 300।
होइन होइन, 329 30को चाहिँ वाक थियो कि मेरो पाण्डे कहाँ। म यो जिन्दगी आइपिओ नभने मान्छेले अनि त्यो 300 किता किन्छु होला त दाइ, के अरे पाण्डे।
पागल भइसक्यो भन्नु।
80% होइन, बजारले हेर्नु न, घर एक घर एक पागल।
तर आजकल म अलि यसो हेर्छु, हाम्रो पिपी दाईको बारेमा पनि हामीले चाहिँ केही सोच्नुपर्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ आजकल।
खोइ त अब बोलिदिने को होला त? ओके राजा पनि चुप लागिहाले। पर्फिटी सुलसुले पनि कहाँ छिरो छिरो। यो सन्जु बाबा पनि गाँसै मात्र हाल्न लाग्दै होलान्। खोइ त सबैजना फिनिस हो कि मेरो माइक फिनिस भयो कि नबोलेको हो कि इन्टरनेट हिँड्यो कि? यति साह्रै गलाइसक्यो र बजारले।
लगालग सरकार भएदेखि पहिरो मात्र गइरहेछ अनि पाण्डेजी के गर्ने?
पहिरो त नि आयुषजी।
सुरुमै तपाईँको घन्टी छाप पोर्टफोलियो आप भन्दा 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 उहाँ त 2700 मुनि ल्याएर 2600 कति आज साठी पुरा।
ए बाबा, ए बाबा, ए आयुषजी, तपाईँले झन् पहिरो यो पहिरो हो। पहिला ओलीले त्यो विघटन गर्दा हेर्नु त 150को पहिरो कस्तो आनेको थिएछ, ड्याङ कि ड्याङ लाखा साला जतिमा भेट्छ त्यतिमै खा। हेर्नु तपाईँहरू एउटा कुरा विचार गर्नु है, यत्रो हुँदा पनि बजार पचाससँग पनि झर्न सकेको छैन। पचाससँग पनि के बजार झरेको छ हजुर, के बजार झरेको छ?
दिनै दिनदिनै घटेको छ। अनि यसो हरियो एक दुई दिन घाँस देखाए पनि मान्छेहरू तात्तिन्थ्यो होला नि। भन्नेले त घटेकै छैन भन्छन्, कित्तै पाइँदैन पनि भन्छन् नि भन्नेले त। मेरो स्टकमा मुभी नै आएन भन्छन् भन्नेले भन्छन्।
माइनर माइनर ए माइनर करेक्सन हो क्या, माइनर माइनर।
यो करेक्सन सरेक्सन यो केही पनि होइन, यो झरेक्सनको झरेक्सन हो। अब कहाँसम्म हुन्छ? सरकार जबसम्म पक्रिन छोड्दैन तबसम्म त आशै नगरे पनि हुन्छ ल। अब हेर्नु न, नेक्स्ट विक अर्को पाला आउँदैछ।
कुरोकानी के हो?
खालि इन्ट्राडे इन्ट्राडे भन्छ नि, इन्ट्राडे सिकाएको अरे क्या बजारले।
उग्ला उग्ला खै त उग्ला।
उक्ला यार, आज मैले देखेकै छैन उक्लालाई यार।
मारि दाइ, अनि यी जाम्नाहरूलाई के के चाहियो अरे नेप्सेमा? इन्ट्राडे चाहियो अरे, सर्ट सेल चाहियो अरे, अनि अरू अरू के के अरे, मार्जिन अरू के के चाहियो अरे, के के चाहियो अरे?
उक्ला।
यी मुला सागर नेप्सेमा 2 रुपियाँ कमाउन सकेको छैन, इन्ट्राडेमा कमाउने, सर्ट सेलमा कमाउने डाम्नाहरू।
दुई दिन मार्केट लालाकुलुक्क हुन्छन्। उल्का कहाँ गयो यार? उल्कालाई मैले बिहानदेखि खोजेको। उहुँ।
खोइ त अघि आइरहेको थियो, कसले रिमुभ हाने के भन्यो भन्नु। पानी लिन गयो होला, पानी लिएर आउनु।
होइन, उल्कालाई रिमुभ त कसैले पनि हान्दैन, बिचरा सोझो छन्।
पानी लिन गयो होला, पानी लिएर आउँछ।
अधिवेशन सकिएपछि मार्केट बढ्छ अरे क्या, काठमाडौँ गएर बढाउने अरे हौ आइएफसी। राष्ट्र ब्याङ्कको सर्कुलर फेरि आज के को हो त? के त्यसले के असर पार्छ हौ मार्केटलाई?
त्यस्तै डर लाग्ने भए निस्के पनि हुन्छ, बेस्ट हो।
केमा?
अँ?
कहाँबाट?
अब जहाँ डर लागिरहेछ त्यहाँबाट निस्किने। अब कोठाभित्र डर लागेछ भने कोठा बाहिर निस्किने, घरभित्र डर लागेछ भने घर बाहिर निस्किने।
अनि त्यो राष्ट्र ब्याङ्कको सर्कुलर त्यहाँ चाहिँ के हो?
डर लागेर त निक्ल्यो, डर लागेर त निक्ल्यो। तिनवटा तिनवटा क्यान्डल हरियो भयो भने फेरि इन्ट्री।
अनि सत्यानाश छ नि।
हामीले 3200मा त उहाँ ठुला बडाको काँध थापिदिएको मान्छे हो। अब निक्लिन्छ अहिले 22 24 25 2600मा।
उम्।
यस्तो हो क्या, हाम्रो हाम्रो बजारको नेचरै भनेको तपाईँको स्विङ जाने बजार, तपाईँको बुल जाने बजार हो नि त। यो इन्ट्राडे यस्ता केही पनि हुँदैन, यस्ता हाम्रो नेपालमा केही पनि हुँदैन।
तर इन्टरेस्ट सिद्धान्त लागु चाहिँ अब एकैपल्ट यो बुलको टुप्पामा हुँदो होला क्या, त्यही न्युज आउँछ अनि घट्छ मार्केट।
मैले हेर्नु कमाइयो भने स्विङ आउँदाखेरि त्यही माहौलमा बुम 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 गर्दै माथि ठेल्ने हो, त्यतिखेर हो कमाउने, नत्र नत्र गाह्रो छ। भन्नु न त, नत्र सेयरमा हेर्नु त, अग्रवालले आज सर्किट लेभलमा देखाएर लास्टमा टोको तल।
इन्टरेस्ट सिन्टारे के का।
आज आज साँच्ची के भयो? मैले त हेरिनँ होइन, के भयो? यस्तो सुनेपछि त पक्कै पनि रातै भयो होला।
अहिलेसम्म हेर्नु भएको छैन मार्केट?
छैन, नेप्से नै हेरेको छैन।
माई सतीशजी, अझै अस्तिदेखि भनिरहेको छु, 20 दिन नहेर्दै नहेरे नि हुन्छ।
मार्केटमै बसिन।
निकै भइसक्यो 20 दिन भनेको, दसैँ दिन भइसकेपछि अब दस बाह्र दिन हेर्नै पर्दैन, नहेरे नि हुन्छ, खोल्दै नखोले हुन्छ।
अँ, ठिकै छ। अँ,
टिएमए कहाँ जाँदो रहेछ छोडेर?
त्यही त म होइन म
तपाईँको छ वर्ष भइसक्यो, कहाँ चाहिँ गएर बजारले छोडेर ती त छ नि।
अँ
एकपल्ट त निकै अत्यास तत्यास पारेको थियो, 40 अङ्क जस्तो माइनस गएको थियो आज त।
हो, धन्न सर्भिसिङ, स्कुटर सर्भिसिङमा दिन गएको थिएँ, दिएर त्यही त्यो चिया कफी सपमा बसेँ, गफसफ गर्दै थिएँ।
40।
हेर्दै हेरिनँ कि हे होस्, किन हेर्ने, घट्ने त हो नि भनेर लागेको थियो, हेर्दै हेरिनँ, राम्रै गरेछु।
न भाग्य त दह्रै रहेछ, स्कुटर सर्भिसिङ गर्ने सम्म पैसा रहेछ, कुन दिन साइकल चढ्ने पनि हुँदैन फेरि।
ए, हजुर।
तोरै थियो पानीले जितेकै हो, यत्तिको चाहिँ दिनै पर्छ पाल्न सक्यो।
अँ 3400को बिल निकाले हेर्नुहोस् के गर्नु।
हुन्डाको है क्या तपाईँको पनि?
होइन, यामाको हो नि। हेर्नुहोस् होइन, अब इलेक्ट्रिक किन्नुपर्छ जस्तो लाग्यो मलाई त। सर्भिसिङ पछि 3400 खर्च हुन थाल्यो कि।
माइ अब के गर्ने, सर्भिस सर्भिस पछि 3400 खर्च हुन्छ, इलेक्ट्रिक हिँड्यो भने एकैचोटि लाख जान्छ।
स्कुटरै चढ्ने हो भने त दाइ, एक मिनट सतीश दाइ, स्कुटरै चढ्ने हो भने त इलेक्ट्रिक is best.
होइन, अनि अनि पाँच। हजुर। ए, धन्यवाद धन्यवाद धन्यवाद। किनभने त्यो अँ,
मेरो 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 सानो अनुभव तपाईँलाई सुनाइदिउँ।
हस् हस् हस्।
जेठ 16 गते, अघिल्लो 81 सालको जेठ 16 गते मैले स्कुटर किनेको, इलेक्ट्रिक स्कुटर। मलाई 1,55,000 परेको थियो त्यति बेला। म ठ्याक्कै एक वर्षमा 12,500 किलोमिटर गुडेँ। अब तपाईँले आफ्नो स्कुटरको रेन्ज हान्नुहोस्, 12,500 किलोमिटरमा कति तेल बचायो होला, कति। तपाईँले अहिले 3500 सर्भिसिङ तिरेँ भन्नुभयो, कतिचोटि सर्भिसिङ गर्नुहुन्छ त्यति किलोमिटरमा हिसाब जोड्नुहोस्।
उम्,
मलाई लाग्छ आधा स्कुटरको आधा पैसा उठाइसक्यो कि।
उम्। अनि फेरि त्यो एउटा मैले हेरेको थिएँ, 4 लाख पर्ने रहेछ नि त इलेक्ट्रिक स्कुटरलाई।
नै, त्यत्रो महँगो किनेर तपाईँलाई फाइदा हुँदैन दाइ।
अनि कुन किन्ने त अनि?
मैले हुनलाई मेरो चाइनिज ब्रान्ड हो होइन, मैले त्यो किन्दा एक पचपन्न थियो। अब अहिले यो तेल सेलको भाउ बढेको भएर त्यो चिज पनि एक साठी जति पर्छ, साठी पैँसठी जति पर्छ। अनि तर राम्रै हुन्छ।
अनि साथीभाइले ह्या तेरो स्कुटरमा चढ्दिनँ म त भन्दैनन् नि?
चढ्दैन भन्छन् भने उनीहरूको दोष भयो नि त। तपाईँ आफू हिँड्न लाग्दा तपाईँको तेल बच्छ त के फरक पर्छ त? नहिँड्ने त उसको दोष हो।
मैले पनि त्यो मैले पनि लिने भए ठ्याक्कै स्कुटरै लिएको मैले नि ठ्याक्कै मोडलै मन परेन मैले नलिएको।
हो, मोडल मन पर्दैन, त्यो डिओसीओ चढेकालाई मोडल मन पर्दैन।
त्यो
अँ।
त्यो जे हो भन्ने किन्नु के सरहरू।
तपाईँ तपाईँले तपाईँले सोच मात्रै के राख्नु पर्यो भन्दा यसले मेरो तेल बचाउँछ भन्ने हिसाबले सोचेर किन्नुभयो भने चढ्नुभयो, नभए तपाईँ चढ्नुहुन्न।
ए
मलाई
त्यो जे हो
हजुर,
मोडल हो
भन्ने राम्रो छ सरहरू, त्यो
हजुर यहाँ।
अनि म त लामो।
चार लाख पचास हजारको
कि एथर लिनु पर्यो कि एथर लिनु पर्यो, चार साढे चार लाख कति पर्छ सतीश दाइले भने जस्तै एथर लिनु पर्यो, सुपर फास्ट छ।
जेआर जे हो कि जेआर भन्ने छ के सर। त्यो मोटोवापा कम्पनीको मल्टिनेसनल हो। मैले त किनेको छैन, सोच बनाइरहेको छु मैले। मेरो साथीले चढ्नु भएछ। त्यो 4,50,000को 20,000 छुट पनि दिएको छ।
ए ए।
सतीश दाई, एकचोटि यसो हेर्नु न, हजुरलाई मनपर्छ कि। मैले पनि आँखा लगाइराखेको छु।
म बच्चै हो के अरे।
मै हजुर, ए हजुर, तपाईँहरूको म सोच देख्दा चाहिँ वाह, हे भगवान्, बुद्धि त दिनु नि भएछ। बजारमा जाब दुई चार लाख घाटा त जाब भन्नुहुन्छ, त्यो मुला स्कुटरमा के पेट्रोल बचाउँछ हामीलाई? कति नै खर्च हुन्छ, कहाँ भ्याइन्छ र।
बच्छ पाँडे सर।
होइन, जान त हेर्नुहोस्, म त कुदिरहेको हुन्छु।
दियो यो पनि त।
अँ, म त कुदिरहेको हुन्छु, म पूर्वैसम्म पुग्छु पाँडे भए। हेर्नुहोस्, स्कुटरमा सलल मन लाग्यो भने।
सुरुमा यहाँ पैसा रोकडा कमाउनुतिर लागौँ क्या, जति नै कुदेपछि मुला पैसा आफैले कमाएको आफै उडाउला, बचाउनेतिर लाग्ने होइन क्या, कमाउनुतिर लाग्ने हो।
म पनि काठमाडौँतिर आयो भने स्कुटरै आउने हो।
हो, के भन्दै हुनुहुन्छ हाम्रो भएको पोर्टफोलियो स्वा भयो नि पेट्रोलको पैसो जोगाउँ है भनेर लेख्नुभयो। सही हो, सही हो कुरो त। अनि त्यो एथरको चाहिँ कस्तो छ भन्नुहोस् त मलाई नि। एउटाले एथरको ले भनेको थियो, ठ्याक्क 399 900 भन्ने थियो।
मेरो नाम चाहिँ भन्दिनँ, त्यहाँ जानु न।
राम्रो छ, एकदमै राम्रो छ सतीश दाई। तर मैले चाहिँ त्यो सुरुकै इन्भेस्टमेन्ट बढी भयो भनेर मैले नलिएको दाइ। गजब छ, चढ्न त गजब छ।
हजुरको चाहिँ नि लिड एसिडवाला ब्याट्री होइन सर?
एथर। हो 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 हो।
त्यो अलि हेभी हुन्छ होइन, अलि स्ट्यान्ड डाउन गर्न चाहिँ नि गाह्रो हुन्छ है।
हो, हेभी हुन्छ, राम्रै हुन्छ। मलाई चाहिँ
राम्रो छ, मलाई थाहा छ सर।
लियोपार्ड नाम गरेको हो मेरो।
हजुर।
चाइनिज हो तर।
होइन, सबै प्रायः जसो चाइनिजै हो होइन।
के रे?
मेरो बुवाले लिथियम ब्याट्री भएको चलाउनु अहिले पनि चलाइराख्नु भएको छ। आजभन्दा 7 वर्ष अगाडि किनेको चलिरहेको छ लिथियमवाला ब्याट्री, केही भए होइन। 7 वर्षमा मैले दुईवटा टायर फेरेँ, त्यति हो मेरो खर्च, अरू केही पनि छैन।
कारबाट स्कुटर भन्दैछौँ, स्कुटरको डिस्कस हुँदैछ, पछि साइकल त नसोधी किन्ने हो। हेर्नुहोस् कलौटेजी, साइकल किन्नलाई सोध्नु पर्दैन यहाँ। हामीले कुन सा पाँच लाखको साइकल किन्ने हो र?
साइकल अब साइकल रमिता दाइले अब साइकल पनि सक्दैन भन्नुभयो।
ओके भाइ जस्तो।
साइकल पनि सकिन्न होला त यार। गतिलो खालको इलेक्ट्रिक साइकललाई त 90,000देखि 1 लाख रुपियाँको साइकललाई चाहिँ पर्छ।
मारी है अब यस्तो स्थिति आउँछ तपाईँको खुट्टामा नि ब्यारिङ लाएर हिँड्नु पर्ने।
ज्वाला दाइले भनेको म सर्च गर्नु पर्यो यता यहाँ अब। Where is my MacBook?
मारी सतीशजी, यो अरूले भन्दा पनि नि तपाईँ जानुहोस्, यति धेरै अहिले यति धेरै कम्पनी छ, जानुहोस् क्या, एक दिन छुट्याएर जानुहोस् न, के टेस्ट ड्राइभ पनि हानिन्छ, कुदाइन्छ पनि, तपाईँलाई जुन बेस्ट लाग्छ त्यही ल्याए हुन्छ।
होइन, अब त्यो मलाई बेस्ट लाग्नुभन्दा पनि सडकमा टेस्टेड हुनु पर्यो कि।
कुरा ठिक हो है फेरि। मैले चलाएको स्कुटी सतीश भाइ रोक्नुहोस् है, म 85 किलोको हुँदाखेरि मैले टेस्ट गरेको।
अब हेर्नुहोस्, किन्न त मलाई त्यो यामाहाको एउटा कति 6-7 लाख पर्ने स्कुटर मन परेको छ हेर्नुहोस्, होइन। अब के गर्ने अब, त्यसले तेलै खान्छ रे फेरि। त्यही भएर अन्डा किन्न त स्रोत खोज्छन् सरकार भन्ने छ। अन्डा नकिन्ने नि त दाइ, के गर्ने? ओहो प्रभुजी, के छ? आउनुहोस् आउनुहोस्, माथि आउनुहोस् प्रभुजी। तपाईँको अघि कुराकानी भइरहेको थियो। सामान सहित आए त झन् दामी हुन्थ्यो।
मारी नाति पनि अब उहाँ जङ्गलको होटलमा छिरेर पुरै उहाँ बनझाक्री लगाइरह होला।
डङ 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 ढ्याङ्ग्रो ठोकेर याडिया। याडिया नेपाल स्कुटर। इलेक्ट्रिक मोटरसाइकल पनि रहेछ त, कस्तो रहेछ मोटरसाइकल ओ।
मारी पाइलट कि के भन्ने छैन, 12 कि 14 लाख पर्ने कि त्यो हान्दैन त।
कुनको आउँछ?
अनि बाइक नि सुपर बाइक हजुर, त्यहाँ उयसमा छ त नक्सलमा टर्निङमा एमजीको साइडमा।
सुपर होइन, इभी लिम न। अब पेट्रोलको दाम पनि, पेट्रोलको खर्च बचाउनु पर्यो।
इभी हो, लाख कि।
होइन। ल उहाँ विष्णु बस्याल दाइले उहाँ स्पिकर फुट्ने गरी बोल्दैछन्। ए दाइले के एउटा सेन्टेन्स पाए, त्यो सेन्टेन्समा यस्तो झुन्ड्या छन्, बाफ्रे बाफ्रे बाफ।
मैले के पाएँ हौ स्यालले फेरि के पाए?
त्यही कानुन त्यो के अरे ट्याक्सको, व्यक्तिले भर्न नचाहेको खण्डमा मात्र अन्तिम कर हुनेछ भन्ने। खै कहाँ कहाँबाट पाउँछ नि यस्तो यस्तो।
गइरहनु पर्दैन क्या, त्यो सबै फिनिस भइसक्यो, 10 7.5 त्यति हो, केही होइन।
हो हो, त्यही त भन्दैछु, अब मान्नुहुन्न उहाँ।
अब नमान्ने लिडेलाई त के गर्न सकिन्छ र, कोच्याउन सकिँदैन।
ट्याक्स ट्याक्स त भनेर हाँस्नुभयो। अब कमाएकै छैन कसरी तिर्ने होइन रमिता दादा, भन्नु त।
मारी सन्जु बाबालाई पनि लगेर त्यो जङ्गलमा झाकेछन् है।
कराउँदै थिएँ हिजोसम्म।
होइन, अघि पनि के भन्दै हुनुहुन्थ्यो त? अघि के भन्दै हुनुहुन्थ्यो जस्तो लागेको थियो, सुन्नै पाएन।
App unlocking, Bluetooth unlocking, यो ब्लुटुथ अनलकिङ भने के हो फेरि? स्मार्टीको।
ब्लुटुथको फिचर होला नि।
सानो बाबालाई कसले उजुरी दिन्छ अनि जान्छन् ए। अँ, सन्जु दाई खै त ए बोल्नु न हौ।
सन्जु दाई पनि किनेदेखि उत्तानो परेको छैन, बोल्ने आवाज आउनु परेन, आवाज आउनु परेन।
युएल पनि ठाउँमै आइहाल्यो।
मारियो भने अब त्यो दिमाग पनि कति ख्याउनु, अब यता फेरि असारको अन्तिममा पैसो पनि तिर्नु पर्यो कि सेयर बेचेर मिलाउनु पर्यो।
फेरि एचएफआइएन पनि भन्दै हुनुहुन्थ्यो हिजो, किन बिस घट्यो भन्नुहुन्थ्यो, आज के भयो कुन्नी सन्जु दाई?
अनि जस्तै यो इलेक्ट्रिक स्कुटर चार्ज हुन चाहिँ कति टाइम लाग्छ? रातभरि नै हो?
खोइ दाइ, अब त्यो चाहिँ आइडिया भएन है।
रातभरि लाग्दैन होला सतीश दाई, गाडी नै हजुरको चाहिँ नि अब 12-14 घन्टामा चार्ज हुन्छ घरकै चार्जरले। चार पाँच घन्टामा, 4-5 घन्टामा हुन्छ सतीश दाई, बढीमा 5 घन्टा।
अहिले अनि एउटा के ब्याट्री हाल्ने हिँड्नेवाला स्कुटर के अरे गोबरो, त्यो चार्ज पनि गर्नु परेन, सिधै जाने ब्याट्री हाल्ने हिँड्ने।
ए अनि पाडेमा म त घुम्नु पर्छ नि त, टाढा टाढा जानुपर्छ अनि जाँदाखेरि त अनि फेरि चाहियो नि त।
चार्जर त होला नि त हौ, चार्ज त होला नि त कतै न कतैबाट।
कतै न कतै भनेर भयो। बरु त्यो चार्जर बरु बोकेर हिँड्न सकियो झोलोमा होइन? अनि ट्याक्क चाहिँ नि त्यो पावर प्लगमा त्यहाँनिर ल कुरो मिलाएर चार्ज गरियो कि।
सतीश चाहिँ यो जिन्दगीमा नि, यो एक बारको जिन्दगीमा एक किलोमिटर गनेर हिँड्ने त्यो फुर्सद छैन क्या, छोडिदिनुहोस्। डिजल पेट्रोल चलाउनु चाहिँ यार, जिन्दगीभरमा कति लाखको कुदाउनुहुन्छ यार, कति लाखको तेल खर्च गर्नुहुन्छ यार।
खै अघि अघि हाम्रो काहीँ यहाँ निर्मल काकाको अङ्कलको भतिजोले त सही कुरो भन्नु हो त, 5 वर्षमा मैले 27,000 किलोमिटर कुदाएँ। 27,000 डिभाइडेड बाई 50, एक लिटरले 50 किलोमिटर दिन्छ। हेर्नु त त्यति लिटर त गयो तेल मात्र स्वाहा घाम।
ठिक छ, तपाईँको नकिने नहुने होइन, मलाई इलेक्ट्रिकै चाहियो भने एकचोटि घुम्नुहोस्, मारसँगले घुम्नुहोस्। यसको लगभग अहिले हब बन्दै गएको भनेको एरिया भनेको यो तपाईँको नक्सल एरिया पनि छ है ल। स्कुटर स्कुटर त्यहाँ जानुहोस् है, पुलिसको त्यो वरिपरि यता पछाडि उता मासतिरसम्म जहाँ पुरै इबी नै इबी छ ल।
साँच्चै नै किन्नै खोजेको हो भने त्यो ZEEHO भन्ने एकचोटि सर्च गर्नु सतीश दाई, हजुरलाई मनपर्छ होला। त्यो चाहिँ नि रेसिङ कारवाला त्यो मोटो अपाको हो। अलि बलियो पनि छ अरे। अहिले डिस्काउन्ट 20,000 रुपियाँ दिएको छ 4.5 लाखमा होइन। अब तिन नब्बे चार, अब राम्रैको त्यो लिथियम आयनवाला ब्याट्री चाहिँ नि हजुरको लगभग चारकै रेन्जमा परिहाल्छ, पौने चार चार होइन।
फेरि सिरियस टपिकमा आयो।
एकचोटि यसो सर्च गर्नु न, हजुरलाई मनपर्छ भने। मलाई चाहिँ त्यो ठिकै लागेको छ, मैले किने चाहिँ छैन। एकचोटि हेर्नु होला।
अब हामी
फोटो हेर्दा त रोबोटै चलाएको।
सरहरूलाई मेरो एउटा प्रश्न।
अँ अँ, भन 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 बाबु।
होइन, तपाईँहरूको कुरा के हुँदै थियो, कन्टिन्यू सघाउनुहोस्।
हाम्रो कुरा छोडिदियो बाबु, छोडिदियो।
यसमा त पेरुलीको टायर हालेको छ त।
अरे नाति, नाति यत्रो बेर कहाँ चरेर आयो?
अब जता जता घाँस सास धुबो सुबो छ त्यतै चर्ने त हो नि। सुन्नुहोस्, अर्को कुरो भनेको के भन्दा, अनि अब भनिदिनुहोस् के तपाईँहरूले ठ्याक्कै यो धेरै तपाईँहरूले नचाहिसक्नु भयो हामीलाई। अब यो अहिले चलिरहेको बेरिस बजार कति तलसम्म गएर रोकिएला त्यो भनिदिनुहोस् हामीलाई। अब यहाँबाट 50 पोइन्ट, 100 पोइन्ट, 500 पोइन्ट त्यसरी भनिदिनुहोस् कि हामी यो दिनदिनै आएर तपाईँहरूलाई प्रश्न गर्ने सोध्ने, यो तपाईँहरूले केटा हो तेरो चाहिँ आइसक्यो किन भनेपछि किन्न जाने, केटा हो अब के खाने हो भनेपछि बेच्ने, यसो नगर्नुहोस् हामीलाई। बुझ्नु भएन कुरा? ठ्याक्क भनिदिनुहोस् न, यहाँसम्म वेट गर अनि किन भन्नुहोस् के, सजिलो बनाइदिनुहोस्। तपाईँहरू त किनभने विज्ञ हो बजारको, हजुरहरूले त भनेको सबै मिल्छ।
हे पर्ख पर्ख हे, हे ओ, हे।
अँ,
राईमाइलाले गाउँै छोड्यो रे।
अनि दाइ यस्तो यस्तो त्यो लोरी सुनाएर त हुँदैन नि त। लोरीकै प्र्याक्टिस त होला नि यो गीत गाएर सुताउने।
सन्जु बाबा,
डेली प्र्याक्टिस गर्दा अहिले यहाँ के के सुनाउँछ अनि फेरि भोलि अनि ए यस्तो भएको केटाहरूले यसो गरेर भन्छन् अनि फेरि बुढा।
ए सन्जु बाबालाई फरेस्ट इनमा 800मा फसायौ रे। ए।
ल नेट गयो।
जाबलाखेल नजिकै को हुनुहुन्छ?
भेट्न जानुपर्ने अवस्था है।
पर्फिट नातिलाई 3200को बुलले कोरिया लखेट्यो। अब सन्जु बाबालाई कहाँ लखेट्नु, सुडानतिर।
बत्ती हिजोको बुलेट लगाइरहेको हो। म त बजार तपाईँको कहाँ हुँदा धेरै यता हुँदा हौ छोडिदिनुहोस्। 2015मा कहाँ थियो बजार? 1800को बुलमातिर थियो होला जहाँसम्म।
अनि यो बियरिस बजारमा बढ्छ भनेर पनि के आशा गर्नु, जहाँ किन त्यहीँबाट घट्छ।
खै पढाइमा 280मा कुरेको हो सिङ्गटीलाई।
अब यही ताल हो भने त हान्छ नि, हान्छन्।
हाँस हाँस बुढा। को को हाँस्छन् को को रुन्छन् हेर्दै जाउँला कि केही छैन यहाँ, यहीँ छौँ कि तपाईँ हामी के यार ठुलो कुरा गरेर केही गर्नु यहाँ होइन, ठिक छ, बिस्तारै हो कि। लारा लारा आचार्य दाई, आचार्य दाईलाई तानौँ न, तान्न मिलेन।
ढन टण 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 टन।
मैले उहाँ आफै उहाँ आफै तल गएको गएको मैले देखेँ।
किन रमाइलो गर्नुभयो।
उहाँलाई मोड नपाएर चिलाएको मैले थाहा पाएँ। उहाँलाई बोलाउनु पऱ्यो।
मोड नपाए मोड नपाए पनि मोड नपाए पनि आजकल खुसी जबरजस्ती खुसी भएर बोल्न प्र्याक्टिस गर्दै हुनुहुन्छ सतीश दाई।
ढन टण। को?
सतीश दाई।
ए होइन बाबु, म खुसी नै छु, त्यस्तो होइन।
सन्जुवा तपाईँ सन्जुवा तपाईँको इन्टरनेट खराब छ आज, एकछिन रेस्ट गर्नु न त, तलै बस्नु। अब के भयो, यत्रो दिउँसोभरि सम्हालिदिनु भयो, एकै समय सुनेर बस्दिनँ कि तयारी गर्नुहोस्, अब छोडिदिनुहोस्। हात नउठाउनु गल्छ बेकार, अब राति राति किन गलाउने हो।
त्यो ठिक छ, एकदमै राम्रो कुराहरू सुनाउनु भयो तपाईँहरूले।
होइन हौ, यो पसिना पनि कति आएको, उता बजारले पसिना निकाल्छ, यता गर्मीले।
अब प्रभु बानियाजीको टेक्निकल सुनौ अब प्रभु दाजु, अब के नि त अब।
भयो भयो भयो, यो टेक्निकल नसुनौ। यो चरम बेरिस बजारमा टेक्निकलले काम गर्दैन। बजार भनेको पड्केको बेला माथि रन्केको बेला माथि माथि देखाउने हो।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई।
भन्दिनु है भन्दिनु।
खोइ त हौ, मेरा नातिहरू त पहिला गिटार सितार गाउँथे।
के हो, माथि दुईजना मात्रै मोड लिएर बस्ने, अरूलाई मनै नदिने, के हो यस्तो?
तपाईँ ल्याङ गर्न आयो अविरल चाहिँ कि तल बस्नु खोज्नुहुन्छ ल भन्नुहोस्।